सम्पूर्णमा नारायण अनन्तकोटि उनै सृष्टि अधिष्ठात्री जगतमाता निरञ्जन निराकार श्री स्वस्थानी माताको चरण कमलमा बारम्बार प्रणाम गर्दै म लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री रामजानकी बालिका आश्रममा आश्रित बालिका सारिका लोककल्याणी दुई हात जोडेर नमन अर्पण गर्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः शङ्खप्रदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलमपु शुक्लाम्बरं मल्लिकां मालालङ्कृतकुण्डलां प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा मम बुद्धि प्रकाशाय दीपं ज्योति नमोस्तुते। हिजो हामीले नवराजको राज्याभिषेकको बारेमा कथा श्रवण गरेका थियौँ भने आज हामी षोडश अध्यायलाई श्रवण गर्न गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राजामा भए पनि ब्राह्मणलाई डाकी भोजन गराऊ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीलाई पनि निमन्त्रणा पठाइस्। फेरि तेरी स्त्री चन्द्रवती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणलाई भोज गराउँछु, सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ। साथै चन्द्रवती नगरका मेरी साथीहरूलाई पनि फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रवती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुरालाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भने। पछि मन्त्रीले पनि सामग्री तयार गरी राजाका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रवतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रवतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौँ। चन्द्रवती भन्छन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए? अनि डोलेहरू भन्दछन्, लावण्य देशका राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाइएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराए, अभिषेक समेत गरियो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रवती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउनन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रवती नाउँ गरेको स्त्री मै हुँ भनिन्। डोलेहरू प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनेर भने। अनि चन्द्रवतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रवतीको वचन सुनि अग्निस्वामी खुसी भई धन्य मेरो पुत्री, मेरो रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तेरा जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए।
तब चन्द्रवती रानीले हवस् भनी डोलेहरूलाई खान पिन दिई आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलेमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हे चन्द्रवतीले पनि परदेशी गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिई, यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रवती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वन्यजन्तु जस्ता जीवनसाथी सहित शीतल स्थानमा बसेका पंक्षीहरू, तलाउ झिलमा खेलिरहेका चाँच, गुराँस, पलास, बेलाका वृक्षहरू, फलफुलले लटरम्म भरिएका भमराहरू यस रसका लोभले गुन्जन गरिरहेका यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुखमुनि डोले बिसाएर नजिकैको खोलामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब ढोलेहरूले चन्द्रवती भाटौ आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल खाएर आउँछौ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी। प्रधानमन्त्रीले डोली राम्रोसँग अड्याई चन्द्रवतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको स्वर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भावकहरू हो, जो मनुष्यले श्री स्वस्थानी देवताको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमा पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा बास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनोकामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रवती भएका ठाउँमा हाजिर हुन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रवती लावण्य देशगमनं नाम षड्विंशोऽध्यायः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्री स्वस्थानी माताको जय।